हजुरहरू सबैलाई जय मसीह। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुरा गरिरहेका छौँ। येशूको प्रेमले मलाई बाच्न सिकायो हो। सायद आज यो सन्देश सुन्दै गरेका तपाईमध्ये कोही यस्तो अवस्थामा हुनुहुन्छ होला जहाँ तपाईँलाई जीवन धेरै गाह्रो लागिरहेको छ। कसैले तपाईँलाई धोका दिएको हुनसक्छ, कसैले तपाईँलाई अपमान गरेको हुनसक्छ, तपाईँले विश्वास गरेको मानिसले नै तपाईँलाई छोडेको हुनसक्छ, परिवारमा समस्या हुनसक्छ, आर्थिक समस्या हुनसक्छ। तपाईँले धेरै प्रार्थना गर्नुभएको छ तर अझै परिस्थिति परिवर्तन भएको छैन होला र तपाईँको मनले भनिरहेको हुनसक्छ, अब म के गरौँ, मेरो जीवन किन यस्तो भयो, मलाई बुझ्ने मानिस कोही छैन। तर आज म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न, किनकि तपाईँलाई मानिसले नबुझे पनि येशूले बुझ्नुहुन्छ। तपाईँको आँसु मानिसले नदेखे पनि येशूले देख्नुहुन्छ। तपाईँको मनको पीडा मानिसलाई थाहा नभए पनि येशूलाई थाहा छ। त्यसैले आजको सन्देश केवल सुन्नको लागि होइन, आफ्नो जीवनमा महसुस गर्नको लागि हो। येशूको प्रेम कस्तो प्रेम हो? मानिसको प्रेम परिस्थिति अनुसार बदलिन सक्छ। आज तपाईँ राम्रो हुनुहुन्छ भने मानिस तपाईँको साथमा हुन सक्छ, तर तपाईँ कमजोर हुनुभयो भने कतिपय मानिस टाढा जान सक्छ। तपाईँ सफल हुँदा धेरै मानिस तपाईँलाई चिन्छन्, तर तपाईँ असफल हुँदा कतिपयले तपाईँलाई चिन्न पनि नचाहन सक्छन्। तर येशूको प्रेम त्यस्तो छैन। रोमी 5:8 हामीलाई सम्झाउँछ कि हामी पापी अवस्थामा हुँदा पनि ख्रीष्टले हाम्रो निम्ति आफ्नो प्रेम देखाउनुभयो। यसको अर्थ के हो? येशूले हामीलाई राम्रो बनेपछि प्रेम गर्नुभएको होइन, उहाँले प्रेम गर्नुभएको कारण हामी राम्रो बन्न सिक्छौँ। हामीले आफूलाई योग्य बनाउन नसके पनि उहाँको प्रेमले हामीलाई योग्यताको बाटोमा ल्याउँछ। हामीले आफूलाई उठाउन नसके पनि उहाँको हातले उठाउँछ। जब संसारले तिमी सक्दैनौ भन्छ, कहिलेकाहीँ मानिसको एउटा शब्दले हाम्रो जीवन नै परिवर्तन गरिदिन्छ। कसैले भनिदिन्छ, तिमीबाट केही हुँदैन, तिमी कमजोर छौ, तिमी सफल हुन सक्दैनौ, तिम्रो जीवन यस्तै हो, र हामी ती शब्दहरूलाई सत्य ठानेर बाँच्न थाल्छौँ। तर प्रिय साथी, मानिसले तपाईँको भविष्य निर्धारण गर्दैन। तपाईँको विगतले पनि तपाईँको सम्पूर्ण भविष्य निर्धारण गर्दैन। तपाईँको असफलताले तपाईँको मूल्य निर्धारण गर्दैन। तपाईँको मूल्य येशूको प्रेमले निर्धारण गर्छ। तपाईँ आज जहाँ हुनुहुन्छ त्यही अन्त्य होइन। परमेश्वरले अझै तपाईँको कथा लेख्दै हुनुहुन्छ। येशूले टुटेको मानिसलाई पनि स्वीकार गर्नुहुन्छ। हामीमध्ये धेरै मानिसहरू बाहिरबाट मुस्कुराइरहेका हुन्छौँ, तर भित्रबाट टुटिरहेका हुन्छौँ। कसैले परिवारको समस्या लुकाइरहेको हुन्छ, कसैले आर्थिक समस्या लुकाइरहेको हुन्छ, कसैले आफ्नो विगतको गल्ती लुकाइरहेको हुन्छ, कसैले असफलता लुकाइरहेको हुन्छ। मानिसले बाहिर अनुहार हेर्छ, तर येशूले हृदय हेर्नुहुन्छ। येशूको अगाडि आफ्नो कमजोरी लुकाउनु पर्दैन। तपाईँ भन्न सक्नुहुन्छ, प्रभु म थाकेको छु, प्रभु म दुखेको छु, प्रभु मसँग अब शक्ति छैन। र येशूले तपाईँलाई दोष लगाउनु होइन, उठाउन हात बढाउनुहुन्छ। मत्ती 11:28 येशूले थाकेका र बोझले दबिएका मानिसहरूलाई आफू कहाँ आउन बोलाउनुहुन्छ। कति सुन्दर निमन्त्रणा। संसारले भन्छ, पहिले आफू ठिक गर त्यसपछि आऊ। संसारले भन्छ, पहिले आफूलाई ठिक गर त्यसपछि आऊ। तर येशू भन्नुहुन्छ, तिमी थाकेका छौ भने म कहाँ आऊ। येशूको प्रेमले मलाई फेरि बाच्न सिकायो। सायद तपाईँको जीवनमा पनि यस्तो समय आएको थियो होला जहाँ तपाईँले सोच्नु भएको थियो अब केही बाँकी छैन, तर आज तपाईँ यहाँ हुनुहुन्छ। यसको अर्थ तपाईँको कथा सकिएको छैन। कहिलेकाहीँ हामी एउटा ढोका बन्द भएको देख्छौँ र सोच्छौँ सबै सकियो, तर परमेश्वरले अर्को ढोका खोलिरहनु भएको हुनसक्छ। कहिलेकाहीँ एउटा सम्बन्ध टुट्छ, एउटा अवसर गुम्छ, एउटा सपना पुरा हुँदैन, तर त्यसको अर्थ परमेश्वरले तपाईँलाई छोड्नु भएको होइन। परिस्थिति बदलिन सक्छ, मानिस बदलिन सक्छन्, समय बदलिन सक्छ, तर येशूको प्रेम कहिले बदलिँदैन। हिब्रू 13:8 येशू ख्रीष्ट हिजो आज सधैँ उस्तै हुनुहुन्छ भनेर सम्झाउँछ। जब प्रार्थनाको उत्तर ढिलो हुन्छ, हामी प्रार्थना गर्छौँ, प्रभु मेरो समस्या हटाइदिनुहोस्। तर कहिलेकाहीँ समस्या तुरुन्त हट्दैन। त्यसपछि हामी सोच्न सक्छौँ, प्रभुले मेरो प्रार्थना सुन्नु भएन। तर ढिलो हुनु भनेको परमेश्वरले नसुन्नु भएको होइन। कहिलेकाहीँ परमेश्वरले परिस्थिति परिवर्तन गर्नुभन्दा पहिले हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ। हामीले समस्या हटोस् भनेर प्रार्थना गर्छौँ, तर परमेश्वरले भन्न सक्नुहुन्छ, पहिले म तिमीलाई त्यो समस्याभन्दा बलियो बनाउँछु। हामी पहाड हटोस् भन्छौँ, तर परमेश्वरले कहिलेकाहीँ पहाड चढ्ने शक्ति दिनुहुन्छ। त्यसैले आज तपाईँको प्रार्थनाको उत्तर ढिलो भएको छ भने निराश नहुनुहोस्। परमेश्वर मौन हुनुहुन्छ भन्दैमा अनुपस्थिति हुनुहुन्न। मानिसले छोड्दा येशूले समात्नुहुन्छ। जीवनको सबैभन्दा पीडादायी क्षणमध्ये एउटा हो आफूले माया गरेको मानिसले छोड्नु। तर यहाँ एउटा कुरा सम्झनुहोस्, मानिसको साथ सीमित हुन सक्छ, तर येशूको साथ असीमित छ। तपाईँ रातमा एक्लै रोइरहनु भएको बेला पनि उहाँ हुनुहुन्छ। तपाईँ अस्पतालमा हुँदा पनि उहाँ हुनुहुन्छ। तपाईँ आर्थिक सङ्कटमा हुँदा पनि उहाँ हुनुहुन्छ। तपाईँको परिवारले तपाईँलाई नबुझेको बेला पनि उहाँ हुनुहुन्छ। तपाईँले आफूलाई नै बुझ्न नसकेको बेला पनि उहाँले तपाईँलाई बुझ्नुहुन्छ। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई सबैले छोडे पनि येशूले छोड्नुहुन्न। आफ्नो विगतलाई आफ्नो भविष्य नबनाउनुहोस्। सायद तपाईँले गल्ती गर्नुभएको छ, सायद तपाईँले गलत निर्णय लिनुभएको छ, सायद तपाईँ आफ्नो विगत सम्झेर आज पनि आफैलाई दोष दिइरहनु भएको छ। तर याद गर्नुहोस्, गल्ती तपाईँको जीवनको एउटा अध्याय हुन सक्छ, सम्पूर्ण पुस्तक होइन। तपाईँको विगतमा असफलता हुन सक्छ, तर येशूसँग तपाईँको भविष्य नयाँ सुरुवात हुन सक्छ। त्यसैले आफैलाई भन्नुहोस्, म मेरो विगत होइन, म मेरो असफलता होइन, म मानिसले दिएको नाम होइन, म येशूले प्रेम गर्नुभएको व्यक्ति हुँ। यो सत्यलाई आफ्नो हृदयमा राख्नुहोस्। येशूको प्रेमले अरूलाई पनि प्रेम गर्न सिकाउँछ। येशूको प्रेम पाएको मानिसले अरूलाई पनि प्रेम गर्न सिकाउँछ। कसैले तपाईँलाई चोट दिएको हुनसक्छ, क्षमा गर्न गाह्रो हुनसक्छ, तर क्षमा गर्नुको अर्थ गलत कामलाई सही भन्नु होइन। क्षमा गर्नु भनेको आफ्नो हृदयलाई घृणाको कैदी बन्न नदिनु हो। तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म आफैले क्षमा गर्न सक्दिनँ, तर तपाईँको प्रेमले मलाई क्षमा गर्न सक्ने हृदय दिनुहोस्। जब हामी येशूको प्रेम बुझ्छौँ, हाम्रो बोली बदलिन्छ, हाम्रो व्यवहार बदलिन्छ, हाम्रो दृष्टिकोण बदलिन्छ र बिस्तारै हाम्रो जीवन पनि बदलिन थाल्छ। आज तपाईँ फेरि उठ्नुपर्छ प्रिय साथी। यदि तपाईँ धेरै दिनदेखि निराश हुनुहुन्छ भने आज फेरि उठ्नुहोस्। यदि तपाईँको सपना टुटेको छ भने आज फेरि सुरु गर्नुहोस्। यदि तपाईँ असफल हुनुभएको छ भने असफलतालाई अन्तिम निर्णय नबनाउनुहोस्। यदि मानिसले तपाईँलाई अस्वीकार गरेको छ भने येशूको स्वीकारलाई सम्झनुहोस्। यदि तपाईँ रोइरहनु भएको छ भने आँसु लुकाउनु पर्दैन, तर आँसुमा आफ्नो जीवन समाप्त भएको घोषणा नगर्नुहोस्, किनकि येशू अझै तपाईँको साथमा हुनुहुन्छ। तपाईँको कथा अझै बाँकी छ। आजको यो वचनबाट एउटा कुरा मात्र सम्झेर जानुहोस्, येशूको प्रेमले मलाई बाँच्न सिकायो। म बाँच्दैछु किनकि मेरो जीवनमा समस्या छैन भनेर होइन, म बाँच्दैछु किनकि समस्याभन्दा ठुलो येशू मेरो साथमा हुनुहुन्छ। म मुस्कुराउँदैछु किनकि मेरो जीवनमा दुःख छैन भनेर होइन, म मुस्कुराउँदैछु किनकि मेरो दुःखमा पनि येशू मेरो साथमा हुनुहुन्छ भनेर। म अघि बढ्दैछु किनकि म सधैँ बलियो छु भनेर होइन, म अघि बढ्दैछु किनकि मलाई समात्ने हात येशूको हो भनेर। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि आज तपाईँको मन भारी छ भने येशूलाई आफ्नो मन दिनुहोस्। यदि तपाईँ थाक्नु भएको छ भने येशूमा विश्राम लिनुहोस्। यदि तपाईँ रोइरहनु भएको छ भने उहाँको उपस्थितिमा रुनुहोस्। यदि तपाईँ हराउनु भएको छ भने उहाँलाई खोज्नुहोस् र यदि तपाईँले जीवनको आशा गुमाउनु भएको छ भने येशूलाई हेर्नुहोस्, किनकि येशू केवल हाम्रो धार्मिक विश्वासको नाम होइन। येशू हाम्रो आशा हुनुहुन्छ, येशू हाम्रो शान्ति हुनुहुन्छ, येशू हाम्रो उद्धारक हुनुहुन्छ र येशूको प्रेमले हामीलाई फेरि बाँच्न सिकाउँछ। आउनुहोस्, आज हामी प्रार्थना गरौँ। हे प्रेमी परमेश्वर पिता, आज यो सन्देश सुन्नुहुने प्रत्येक व्यक्तिलाई तपाईँको हातमा सुम्पन्छौँ। जसको मन दुखेको छ उसलाई शान्ति दिनुहोस्, जो निराश छ उसलाई आशा दिनुहोस्, जो थाकेको छ उसलाई नयाँ शक्ति दिनुहोस्, जो आफ्नो विगतका कारण रोइरहेको छ उसलाई नयाँ सुरुवातको विश्राम दिनुहोस्, विश्वास बढाइदिनुहोस्। जसलाई मानिसले छोडेको छन् उसले तपाईँको प्रेम महसुस गर्न पाओस्। प्रभु, हामीलाई सम्झाइदिनुहोस्, हामी एक्लो छैनौँ, हाम्रो जीवन तपाईँको हातमा छ, हाम्रो भविष्य तपाईँको हातमा छ। हामीलाई तपाईँको प्रेममा अघि बढ्न सिकाउनुहोस् र हाम्रो जीवनले अरू मानिसलाई पनि तपाईँको प्रेम देखाउन सकोस्। येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा प्रार्थना चढाउँदछौँ, आमेन। यदि आजको यो सन्देश तपाईँलाई मन छोएको छ भने कमेन्ट लेख्नुहोस्, येशूको प्रेमले मलाई बाच्न सिकायो। यो सन्देश कुनै एकजना दुखी मानिस कहाँ पुगेर परिवर्तन भएको, आशिष पाएको तपाईँ चाहनुहुन्छ भने यो भिडियोलाई, वचनलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह। फेरि भेटौँला।